यो भिडियो चाहिँ विशेष गरेर साउदीमा रहनुभएका साथीहरूको लागि रहेको छ। हजुरहरूसँग पर्सनल ब्याङ्क एकाउन्ट छ र हजुरहरूको त्यो ब्याङ्कको एप्लिकेसन त छ, तर एप्लिकेसनबाट हजुरहरूले पैसा पठाउन मिलिरहेको छैन, पैसा पठाउन मिल्दैन भने हजुरहरूले त्यो आफ्नो ब्याङ्कमा रहेको पैसालाई उर्पे एप्लिकेसनमा एड गर्न सक्नुहुन्छ र उर्पे एप्लिकेसन प्रयोग गरेर हजुरहरूले नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, विश्वका कुनै पनि देशमा हजुरहरूले पैसा पठाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई उर्पे एप्लिकेसनबाट पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ इन्टरनेसनल अथवा लोकल भनेर थाहा छैन भने यो उर्पे एप्लिकेसनबाट पैसा कसरी पठाउने भनेर पुरा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोस्। यो भिडियोमा मैले पुरा जानकारी दिएको छु। नमस्कार साथीहरू, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। हजुरहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। भिडियो हेरिसकेपछि हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव दिनुहोला र भिडियोमा लाइक पनि गरिदिनुहोला र भिडियोलाई आफ्नो साथीहरू सामु सेयर गरेर सहयोग पनि गर्नुहोला ताकि उहाँहरूलाई पनि यो भिडियोले सहयोग मिल्नेछ। आउनुहोस्, ढिला नगरी अब भिडियोतर्फ लागौँ। उर्पे एप्लिकेसनबाट नेसनल अथवा इन्टरनेसनल मनी ट्रान्सफर गर्नको लागि सबैभन्दा पहिला त हजुरहरू आफ्नो मोबाइलमा रहेको उर्पे एप्लिकेसनलाई ओपन गर्नुहोस्। उर्पे एप्लिकेसनलाई ओपन गरिसकेपछि हाम्रो सामु चाहिँ यस्तो इन्टरफेस खुलेर आउनेछ। उर्पे एप्लिकेसनको होम पेज यस्तो प्रकारको रहनेछ। अब हजुरहरू मनी ट्रान्सफर गर्दै हुनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ इन्टरनेसनल ट्रान्सफर भन्ने अप्सन, यसमा जानुहोस्। अब हजुरहरूले यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। हाम्रो उर्पे अकाउन्टमा जति पनि बेनिफिसरीहरू एड गरेका छौँ हामीले, त्यो सबै यहाँ सो गर्नेछ। मेरो अकाउन्टमा एउटा मात्र बेनिफिसरी एड भएको हुनाले त्यो देखाएको छ। हजुरहरूले अब धेरै बेनिफिसरीहरू एड गर्नुभएको छ भने यहाँनिर सो गर्नेछ। हजुरहरूले यहाँ देखाएको नाम अथवा एकाउन्ट मध्ये कसलाई पैसा पठाउन चाहनुहुन्छ त्यो नाम चुज गर्नुहोस् र त्यसमाथि ओके गर्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। तल हेर्नुहोला, ट्रान्सफर now भन्ने अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ इन्टर टोटल अमाउन्ट भनेको छ। हजुरहरूले कति पैसा पठाउन चाहनुहुन्छ त्यो अमाउन्ट यहाँ टाइप गरिदिनुहोस्। त्यसपछि नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। अब हजुरहरूले यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर लेखेको छ सिलेक्ट अ प्रोभाइडर भनेर र यहाँनिर यसरी अप्सनमा दिएको ब्याङ्कहरूमध्ये हामीहरूले एउटा चुज गर्नुपर्ने हुन्छ। जुन ब्याङ्क हामीहरूले चुज गरेका हुन्छौँ त्यही ब्याङ्कको माध्यम थ्रु भएर हामीहरूले पठाएको पैसा ट्रान्सफर हुनेछ, जानेछ। हजुरहरूले कुन ब्याङ्कको माध्यमद्वारा पठाउन चाहनुहुन्छ चुज गर्नुहोस् र तल नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर लेखेको छ सिलेक्ट पर्पोज अफ ट्रान्सफर भनेर यहाँनिर अप्सनहरू दिएको छ। हजुरहरूले एउटा चुज गर्नुहोस्, त्यसपछि तल नेक्स्ट गर्नुहोस्। अब यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुलेको छ। यहाँनिर प्रोमो रिफरल कोड राख्न मिल्नेछ। हजुरहरूसँग यदि छ भने राख्न सक्नुहुन्छ, छैन भने हजुरहरूले कन्फर्म भनेर त्यसमा ओके गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोला, यस्तो इन्टरफेस आएको छ। यहाँनिर हामीहरूको मोबाइलमा कोड आउनेछ 4 डिजिटको, त्यो हजुरहरूले भेरिफिकेसन कोड यहाँनिर राखिदिनु भएपछि बल्ल पैसा ट्रान्सफर हुनेछ। यदि राख्नु भएन भने पैसा ट्रान्सफर हुने छैन। आफ्नो मोबाइलमा आएको भेरिफिकेसन कोडलाई यहाँ राखिदिनुहोस् अथवा यहाँ डाइरेक्ट अलाउ भन्ने अप्सन पनि देखाउनेछ यसरी, त्यसमा ओके गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोला हजुरहरूले यस्तो इन्टरफेस आएको छ। मैले पठाएको रकम ट्रान्सफर भइसकेको छ। यहाँनिर हेर्नुहोला thank you भनेर तलपट्टि मैले कति रकम पठाएको हो त्यो देखाएको छ र त्यसको ठ्याक्कै तलपट्टि रिफरल नम्बर देखाएको छ, जुन नम्बर हामीहरूले पैसा निकाल्दा फेरि ब्याङ्कमा दिनुपर्ने हुन्छ। हजुरहरूले यसलाई स्क्रिनसट गरेर जसलाई पैसा पठाउनु भएको हो उहाँलाई दिन सक्नुहुन्छ। यदि हजुरहरूले पठाउनु भएको पैसाको पुरै डिटेल भएको पेपर निकाल्न चाहनुहुन्छ भने हजुरहरू होम पेजमा आउनुहोस्। होम पेजमा आइसकेपछि अब हजुरहरूले यहाँ ब्यालेन्स पनि आफ्नो एकाउन्टमा भएको पैसा चेक गर्न सक्नुहुन्छ, कट भएको छ कि छैन भनेर। कट भएको छ भने हजुरको पैसा गइसकेको छ, त्यो हेर्नुहोला। कहिलेकाहीँ कट गर्न ढिलो पनि हुन्छ। त्यसपछि अब हजुरहरू त्यो पेपर निकाल्नको लागि यहाँनिर हेर्नुहोला ट्रान्जेक्सन भनेर देखाएको छ, यसमा जानुहोस्। अब यहाँनिर हेर्नुहोला यस्तो इन्टरफेस आउनेछ र यहाँनिर भर्खरै पैसा पठाएको इन्टरनेसनल ट्रान्सफर भनेर यदि हजुरहरूले इन्टरनेसनल ट्रान्सफर गर्नुभएको छ भने यसरी देखाउनेछ।
लोकल गर्नुभएको छ भने लोकल ट्रान्सफर भनेर भर्खरको टाइम देखाउनेछ। फर्स्टमा भएको अप्सनलाई ओके गर्नुहोस्। त्यसपछि यसलाई हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, डाउनलोड गरेर राख्न सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर हजुरहरूले यो पेपर पनि हजुरहरूले जसलाई पैसा पठाउनु भएको छ उहाँलाई दिन सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले उर्पे एप्लिकेसनबाट पैसा पठाउन सक्नुहुनेछ। धन्यवाद हजुरहरूलाई यो भिडियो पुरा हेरिदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरू सामु सेयर पनि गर्नुहोला ताकि उहाँहरूलाई पनि यदि यस्तै भिडियो खोजीमा हुनुहुन्छ भने सहयोग मिल्नेछ। जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।